नमस्ते साथीहरू, यहाँहरू सबैलाई स्वागत छ। आज म तपाईहरूलाई काठमाडौँ नजिकैको 10वटा राम्रो राम्रो घुम्ने ठाउँहरूको बारेमा भन्न जाँदैछु। सकेसम्म म यो भिडियोलाई छोटो र इन्फर्मेटिभ बनाउने कोसिस गर्नेछु। सबै ठाउँ मैले खुद घुमेर हेरिसकेको छु, त्यसैले म तपाईहरूलाई बेस्ट डेस्टिनेसन्स मात्रै सजेस्ट गर्नेछु। कृपया भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरिदिनुहोला। 1 नम्बरमा साकुरा पार्क। फोटो र भिडियोको लागि एकदम बेस्ट यो ठाउँलाई काठमाडौँ नजिकैको हिडन जेम भन्दा पनि फरक नपर्ला। यस पार्कलाई भिराडिल पार्क भनेर पनि चिनिन्छ। आफ्नो प्रिय मित्र तथा साथीभाइसँग जान मिल्ने यो स्थान किर्तिपुरमा अवस्थित छ। काठमाडौँ कलङ्कीबाट जम्मा 1.7 किलोमिटरको दूरीमा रहेको यो स्थान प्राकृतिक रूपमा धेरै सुन्दर र कम भिडभाडयुक्त छ। वारी काठमाडौँ पारी किर्तिपुर, बीचमा खोला अनि खोलामाथि झोलुङ्गे पुल, दुवैतिर पार्क, जताततै हरियाली। आफ्नो प्रिय मान्छेसँग एकान्तमा बसेर टाइम स्पेन्ड गर्छु भन्दा पनि पाइने, साथीभाइसँग चिल आउट गर्न पनि सकिने, कोही नभए एक्लै पनि आनन्दसँग पिसफुल वातावरणमा बस्न सकिने यो स्थान सबै क्याटेगोरिजको मान्छेको लागि बेस्ट छ। अनि यो निःशुल्क पनि छ, पैसा पर्दैन। यसको डिटेल्स लङ भिडियो अलरेडी मेरो च्यानलमा छ। भिडियोको लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा राखेको छु, एकचोटि हेर्न सक्नुहुनेछ। 2 नम्बरमा फुलचोकी डाँडा। ललितपुरमा पर्ने यो स्थान उपत्यकाको नजिकैको सबैभन्दा अग्लो डाँडा हो। 2762 मिटरको उचाइमा रहेको यस स्थानको टपमा फुलचोकी माईको मन्दिर छ। त्यहाँबाट तपाईँले आकाश खुलेको बेलामा लाङटाङ, गौरीशङ्कर जस्ता हिमालको मनमोहक दृश्यको मजा उठाउन सक्नुहुन्छ। सात दोबाटो चोकबाट लगभग 22 किलोमिटर जतिको डिस्टेन्समा रहेको यस स्थानमा राइड तथा हाइक गर्दै जान सकिन्छ। यो ठाउँ bird watching, Laligurans, hiking, off road riding, best view point जस्ता विभिन्न कुराको लागि बेस्ट छ। अझै सिजनको बेलामा जानुभयो भने त तपाईँले हिउँको मजा पनि उठाउन सक्नुहुन्छ। So if you love the nature, peace and short adventure, Phulchoki Danda must be on your list. 3 नम्बरमा श्री पञ्चलक्ष्मी टेम्पल। तपाईँलाई धर्मकर्ममा त्यस्तो धेरै रुचि नभए पनि तपाईँको लागि यो एउटा बेस्ट डेस्टिनेसन हुन सक्छ। यो मन्दिर भक्तपुरको तेलकोटमा नगरकोट जाने बाटोमा पर्छ। काठमाडौँबाट करिब 45-50 मिनटमा पुगिन्छ। आर्किटेक्चरले हेर्दा साउथ इन्डियन स्टाइल डिजाइन भएको यो मन्दिर वरिपरि हरियो जङ्गल र शान्त माहौलले घेरिएको छ। नगरकोट हुँदै जाने भएपछि जङ्गल, शान्त वातावरणको आनन्द लिँदै जान पाउने नै हुनुभयो। त्यसै गरी त्यहाँको गुड भाइब, जङ्गल नेचरको मजा, ब्युटिफुल सिसै सिसाले बनेको शीश महल, विभिन्न प्रकारका मूर्तिकला, साथै त्यहाँ एउटा हायग्रीव भन्ने केभ पनि छ। त्यो चाहिँ मानव निर्मित केभ हो। त्यो केभभित्र बगेको पानी हुँदै तपाईँ जङ्गलभित्र प्रवेश गर्न सक्नुहुनेछ। एकदम त्यो फिल चाहिँ तपाईँलाई एकदम मजा लाग्छ। यहाँ त्यस्ता थुप्रै कुरा छन् गर्नको लागि। तपाईँको 4-5 घन्टा बितेको त तपाईँले पत्तै पाउनुहुन्न। यी यावत कुराले धर्मकर्ममा रुचि नभएका भएका सबैजनाको लागि यो स्थान एकदम उपयुक्त छ। 4 नम्बरमा कोट डाँडा। पिकनिक, सर्ट हाइक, क्याम्पिङ र ड्रोन सट लभरहरूको लागि यो एकदम पर्फेक्ट स्पोट हो। कोट डाँडा सिर्फ एउटा हिल पोइन्टले मात्र होइन, यो ठाउँको आकर्षण यसको पिसफुल इन्भाइरोमेन्ट, नेचर र हिस्टोरीमा छ। सात दोबाटोबाट गोदावरी रोड हुँदै करिब 11-12 किलोमिटरमा पुगिने यो ठाउँसम्म तपाईँ पब्लिक भेहिकल या प्राइभेट भेहिकल दुइटैमा पुग्न सक्नुहुन्छ। अर्को इजी रुट पनि छ। तपाईँ सिधै बिसङ्खु नारायण मन्दिरसम्म पुगेर त्यहाँबाट सर्ट हाइक गर्दै कोट डाँडासम्म पुग्न सक्नुहुन्छ। बिसङ्खु नारायण टेम्पल आफैमा एउटा आकर्षक डेस्टिनेसन हो। एउटा प्राचीन मन्दिर जहाँ प्रवेश गर्नको लागि ठुलो ढुङ्गाको गुफाबाट भित्र पस्नुपर्छ। यो एक्सपिरियन्स तपाईँलाई एकदम अनौठो र मेमोरेबल लाग्छ। सबसे राम्रो कुरा, एक दिनमा तपाईँ दुईटा डेस्टिनेसन बिसङ्खु नारायण र कोट डाँडा दुवै एक्सप्लोर गर्न सक्नुहुन्छ। 360 भ्याली भ्यू, फ्रेस हावा र हिमालको ग्लो भएको यो हिल टपले तपाईँको माइन्ड नै रिबुट गरिदिन्छ। 5 नम्बरमा कुलेखानी। काठमाडौँबाट करिब 50 किलोमिटर टाढा मकवानपुर जिल्लामा पर्ने कुलेखानी ड्याम, जसलाई इन्द्र सरोवर ताल पनि भनिन्छ। शान्त ताल, हरियो डाँडा, बोटिङको मजा अनि कुलेखानीकै ताजा माछाको स्वाद। छोटो ट्रिपको लागि यो एउटा पर्फेक्ट डेस्टिनेसन हो। यहाँ पुग्नको लागि तपाईँले जुनसुकै सवारी साधनको पनि प्रयोग गर्न सक्नुहुनेछ। पब्लिक बसदेखि तपाईँको स्कुटरसम्म यहाँ आउनको लागि प्रयोग गर्न सक्नुहुनेछ।
बिहान अलि छिटो हिँडेर दिनभरि घुमेर बेलुका फेरि फर्किन पनि सक्नुहुनेछ भने वान नाइट स्टे गरेर तपाईँ मोहिनी झरना तथा भेडा फार्म जस्ता विभिन्न नियरेस्ट प्लेसेसहरू भिजिट गर्न सक्नुहुनेछ। यसको पनि डिटेल्स लङ भिडियो अलरेडी मेरो च्यानलमा छ। भिडियोको लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु, एकचोटि हेर्न सक्नुहुनेछ। 6 नम्बरमा मोहन पोखरी। काठमाडौँबाट 21 किलोमिटर टाढा नगरकोट जाने बाटोमै पर्ने यो स्थान पनि एउटा बेस्ट डेस्टिनेसन मध्येको एक हो। यस स्थानमा सानोतिनो झरनाहरू एक दुईवटै छन्। पिसफुल हरियाली वातावरण छ। यो ठाउँमा प्राय धेरै मान्छेहरू फोटो भिडियो तथा नेचरको मजा लिन, चराचुरुङ्गीको चिरबिर चिरबिर आवाज सुन्न र स्वच्छ हावा खानको लागि यो ठाउँमा आउने गर्छन्। अनि यस स्थानबाट अलिकति माथि तपाईँ थोरै हाइक गर्दै जानुभयो भने तपाईँले एउटा लामो अग्लो स्थानमा रहेको सस्पेन्सन ब्रिजमा पुग्नुहुन्छ। त्यहाँ पनि मान्छेहरू फोटो भिडियोको लागि जाने गर्छन्। यो स्थानमा प्राय बिदाको दिन धेरै नै भिडभाड हुने गर्छ, त्यसैले बिदाको दिन बाहेक अरू दिन जानुभयो भने मजाले त्यहाँ घुम्न सक्नुहुनेछ। 7 नम्बरमा बोजिनी ड्याम। मोहन पोखरीबाट करिब 5 किलोमिटर टाढा रहेको यो बोजिनी ड्याम मोहन पोखरी घुमिसकेर घुम्न जान मिल्ने ठाउँ हो। यहाँ पुग्दा तपाईँलाई हरियो जङ्गलले घेरेको पानीको शान्त सतह र वरिपरिका डाँडाको दृश्यले एकदम शान्त अनुभव दिन्छ। यस स्थान अझै पनि धेरैले नपुगेको हिडन जेम हो। भिडभाड कम, शान्ति बढी। तर कृपया फोहोर नगरौँ, प्रकृति जोगाउँ, किनभने यो क्षेत्र स्थानीय पानीको स्रोतसँग पनि सम्बन्धित छ। 8 नम्बरमा गोदावरी। गोदावरी काठमाडौँको दक्षिणतर्फ ललितपुरको फुलचोकी डाँडामुनि पर्छ। धेरैले यो ठाउँलाई फुल र बोट बिरुवाहरूको बगैँचा भनेर मात्र चिन्छन्, तर गोदावरी त्यसभन्दा धेरै गहिरो छ। यहाँको गोदावरी बोटानिकल गार्डन नेपालकै सबैभन्दा पुरानो र ठुलो वनस्पति उद्यान हो। तर यो स्थान धार्मिक दृष्टिले पनि खास छ। भनिन्छ भगवान विष्णुको अवतार गोदावरी ऋषिले यहीँ तपस्या गरेका थिए र यहीँबाट बग्ने पानीलाई पवित्र स्रोत मानिन्छ। साँच्चीकै बिहान सबेरै गोदावरी पुगेर बोटानिकल गार्डनको हरियाली, झरनाको आवाज अनि फुलचोकीको फ्रेस हावा यस्तो इनर्जी पाउनुहुनेछ जुन सहरमा कहिले भेटिँदैन। तर याद राख्नुहोस्, गोदावरी अहिले धेरै भिडभाड हुने ठाउँ हो। त्यसैले भिडभाडबाट टाढा रहन चाहनुहुन्छ भने बिहानको समय नै पर्फेक्ट हो। 9 नम्बरमा टौदह। टौदह काठमाडौँ उपत्यकाको दक्षिण किनारमा फर्पिङ जाने बाटोमा पर्छ। सहरको भिडभाडबाट टाढा यो एउटा सानो तर एकदमै शान्त र पवित्र ताल हो। पवित्र मैले किन भने भने स्थानीय कथाअनुसार टौदह कहिले पनि सुक्दैन भन्ने विश्वास छ। कथा अनुसार मच्छिन्द्रनाथले नागदहको पानी निकाल्दा बाँकी रहेका नागहरू यहीँ बस्न थाले। त्यसैले यहाँ माछा र नागहरूलाई पूजा गर्ने परम्परा छ। यहाँ पुग्दा तपाईँलाई शान्त वातावरण, चराका आवाज अनि पानीमा पौडिरहेका माछाहरूले मन नै लोभ्याउँछ। सानो ताल, सुन्दर रिफ्लेक्सन अनि आसपासका क्याफेमा बस्ने कोजी एम्बियन्स, यो एउटा गुड डेस्टिनेसन हो। 10 नम्बरमा मञ्जुश्री पार्क। टौदह तालको शान्त वातावरणको आनन्द लिएपछि नजिकैको मञ्जुश्री पार्क पनि घुम्न जान सकिन्छ। काठमाडौँ उपत्यकाको दक्षिणी भागमा चोबार गहिरो खोँचमा अवस्थित मञ्जुश्री पार्क एक ऐतिहासिक र प्राकृतिक गन्तव्य हो। यो स्थान एउटा पुरानो कथासँग जोडिएको छ, जहाँ मञ्जुश्रीले चोबारको डाँडा काटेर काठमाडौँको पानी बाहिर निस्किन दिएका थिए। काठमाडौँबाट चोबार जाने बसहरू धेरै नै भेटिन्छ। काठमाडौँको मुख्य क्षेत्रबाट करिब 30 मिनटको दूरीमा पुग्न सकिन्छ यो स्थानमा। पार्कको खुल्ला समय बिहान 7 बजेदेखि बेलुका 6 बजेसम्म रहेको छ। भिडियो यहाँसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि यसको अर्को पार्ट पनि चाहिन्छ भने भिडियोलाई लाइक र कमेन्ट गर्न नभुल्नुहोला। अर्को एडभेन्चरको लागि च्यानल फलो गर्न नबिर्सिनु है। Thank you so much.